सो हेलो एन्ड नमस्ते guys, hope you guys are fine. म नि सञ्जय छु होइन, it's me टेकेराज बेस्ट पूर्वबाट होइन, म चाहिँ इटहरीबाट हो। अनि त्यही हो, म चाहिँ आज के भन्छ गौशालासम्मको भ्लग बनाउन आँटेको होइन। अनि त्यही भएर तपाईँहरूको मायाले आज के भन्छ 200 सब्सक्राइब प्लस भइसकेको छ, अहिले 205 सब्सक्राइब पनि भइसक्यो होइन। Thank you for supporting me. अझै माया गरिदिनु होला, सब्सक्राइब हान्नुभएछ भने सब्सक्राइब हानिदिनु होला होइन। म सधैँ नै राम्रो राम्रो कन्टेन्ट लिएर आउने प्रयास गर्नेछु। बस तपाईँहरू मलाई साथ दिनु होला। केही बिग्रेको छ भने भ्लगहरू भनिदिनु होला, केही मिस्टेक छ भने म सुधार्न कोसिस गर्नेछु होइन। त्यही अब चाहिँ हामी हिँड्न आँटेको, मामा भित्र होमवर्क गर्दै हुनुहुन्छ होइन। अनि अब अनि जाने हो। अहिले चाहिँ हामी हिँड्दैछौँ मामा र म होइन। अनि गौशाला चाहिँ यहाँ नजिक छ होइन। अनि हामी गौशाला
लगभग आइ पनि सकिसक्यौँ अब।
लगभग आइगयौँ हो, हाम्रो घरदेखि त नजिक हो होइन। यो चाहिँ तराई हो क्या। अनि यो चाहिँ देख्न सक्नुहुन्छ धानबारी हुन्छ यता, त्यो स्लिम हुन्छ, सिधा बाटोहरू टराइनु पर्छ होइन। त्यही भएर अब घुम्न लाग्यो होइन। यो मान्छे आयो एकछिन भन्दा चाहिँ गौशाला आइसक्यौँ होइन हामी। यो मन्दिर चाहिँ र यो कलर गर्ने बेला भएछ हेर्नु यस्तो। हुन त अब कसरी नहोस्, कलर गर्ने बेला के भन्छ कति 5-6 वर्ष भइसक्यो होला होइन कलर नगरेको।
आज
अनि यता चाहिँ यो शिव मन्दिर, गणेश मन्दिर छ, उहाँ अगाडि देखेको छैन होइन। त्यहाँनिर संसारकै ठुलो गाईको मूर्ति छ
गाई तिमी गाई हो यस्तो गर्ने है।
होइन। अनि देख्न सक्नुहुन्छ यति बेलुकातिर पनि मान्छेहरू आइराख्नु हुँदो रहेछ होइन।
आज
आज केही हुनुपर्छ राम्रो, सोमबार भएर होला।
आज के होला भन्नु होला कमेन्टमा।
आज के हो थाहा छैन, त्यो भगवान्हरूलाई थाहा हुन्न नि त।
सो गाइस हजुर आज सोमबार हो, आज के होला हजुर भन्न सक्नुहुन्छ भने कमेन्टमा लेख्नु होला।
अनि खास मूल मन्दिर चाहिँ यही हो होइन, तर हामी उता गएर आउनुपर्ने हुन्छ। यताबाट छिरौँ है, यही हो क्या।
यही हो बाटो, यताबाट जाने हो उताबाट निस्किने हो।
अर्को
गाईको मुटु देखाइदेऊ न,
संसारकै ठुलो गाईको मूर्ति भन्छ यो चाहिँ होइन।
पछि मेरो आउन यता आउनु, यता
यहाँ एकचोटि भ्लगमा देखाउनु पऱ्यो भनेर।
मुनि पनि देखाइदेऊ, मुनि पनि।
अनि त्यहाँ यता पोखरी छ। अनि हामी चाहिँ यहाँ पर झुलुङ्गे पुल छ है, अनि झुलुङ्गे पुलसम्म जानेछौँ।
पुरै हजुरलाई हेर न, पुरै फोहोर र फोहोर भएछ नि त यता।
त्योसम्म भिडियो हेरेर साथ दिनु होला। यता चाहिँ शिवको मूर्ति छ, यहाँ सफा गर्नुपर्ने बेला चाहिँ फोहोर भएछ।
अलिअलि पातहरू क्या धेरै अलिक दुलो जङ्गल
यहाँको गुरुलाई भेटेर भन्नुपर्छ जस्तो छ, कलर गर्ने बेला पनि भएछ होइन।
है कडा
यहाँ पोहोर चाहिँ हाम्रो पोहोर भयो। अनि यो छठ पूजा बेलामा हाम्रो कलाकार कृष्ण कलेरज्यू पनि आउनुभएको थियो।
कलेल होइन कृष्ण कडेल।
त्यही त, यही हो गाईको मूर्ति चाहिँ। हामी माथि जाँदैछौँ। अब हामी चाहिँ यता झुलुङ्गे पुलतिर जान आँटेको होइन। अनि यता गौशाला निर्माण कार्य पनि हुँदैछ अझै।
यता आउन, उता पनि देखाउनु।
यो चाहिँ हाम्रो मोरङको सान भन्दा हुन्छ क्या, मोरङको सान भनेर गौशालालाई भन्दा पनि हुन्छ होइन।
गुरुहरूको पवित्र ठाउँ, पवित्र ठाउँ, गुरुहरूको पवित्र ठाउँ
अनि यो यता चाहिँ गुरुहरू सिक्ने हुन्छ नि, त उयो सानो बच्चाहरू, बच्चा भन्नु कि गुरु भनौँ होइन,
त्यो चाहिँ गुरुहरूको ठाउँ। त्यो हेरिदेऊ न, हेरे हेर
सानो बाल गुरुहरूको सिक्ने ठाउँहरू हो। यता के को मूर्ति छ, त्यही भोलेनाथ कस्यासी, यो के हो थाहा छैन मलाई होइन। चाहिँ मनबाट यो सबै जय गर्न चाहे।
मेन गुरु
यता पनि मूर्तिहरू छ, सब परैसम्म छ, कतिवटा कति कति देखाउनु होइन।
यता झन् एउटा बिल्डिङहरू बन्दै रहेछ। अब यहाँ चाहिँ के गरेको
धर्मशाला पनि भन्छ होला यसलाई। अनि यहाँ पर हनुमानको मूर्ति छ। अनि हुन्छ यता के अरे सालदिरिया राम्रो छ होइन।
यता शेष यता
अनि अब उता झुलुङ्गे पुलसम्म गएर आऊँ भनेर
हेर्छु। यहाँ चाहिँ के बनायो?
म चाहिँ यतिखेर होइन यहाँ झुलुङ्गे पुल लिएर आएको छु। धेरै राम्रो छ यहाँ पनि होइन। मान्छेहरू के हो त्यहाँ पुलमा बसिरहेको छ, हल्लाइदिनु पऱ्यो चाहिँ उफ्रियो। हल्लाउन ट्राई गरेको तर तिनीहरू उठ्यो, तिनीहरू साँच्चै उठ्यो, तिनीहरू बसिरहेको थियो होइन, हल्लाउन ट्राई गरेँ उठ्यो। यहाँ पनि यो के भन्छ यो मान्छे मर्दाखेरि जलाउने यहाँ मनाउन आँटेको जस्तो लाग्यो मलाई कि खोलामा बसेर रमाइलो हेर्ने पार्क हो होइन।
उ त्यो गिटार ऱ्यापर हामीलाई
यो चाहिँ हाम्रो बुढी खोला भन्छ है। तपाईँहरूले इटहरीमा बस्नुहुने सबलाई थाहै होला, ठाउँ नहुने। यो चाहिँ बुढी खोलाभन्दा माथि हो होइन। त्यो बुढी खोलामा जुन मन्दिर छ नि त्योभन्दा चाहिँ करिब 1 किलोमिटर जति माथि होला। अनि खोला बढेको होला, खोला बढेको होला।
अलिक पहिले त
ए मासतिर पानी परेको होला।
त्यो पनि पुरै सेतो हेरे
अस्ति नै त मान्छे उयो बाढी आएर हुन्छ नि कति 4जना 5जना मान्छे डुबाएको भन्ने म काठमाडौँमा थिएँ, न्युजहरू सुनेको थिएँ होइन।
पुरै। चार चार चारजना। पहिले त पुरै यो पानी पनि कति सेतो देखिन्छ नि त नबढेको बेलामा, अहिले पुरै बढिरहेछ अनि हेर त कति धमिलो छ, देखाइदेऊ न मस्त।
झुलुङ्गे पुलमा हो राम्रो छ है भ्यूहरू हेर्नु सक्नुहुन्छ। अब आनन्द लिन चाहिँ यता आउनु होला, इटहरीमा हुन्छ भने तपाईँ होइन, धरान इटहरी नजिक कता हुन्छ भने।
अनि यो चाहिँ
हजुर
अनि यहाँ गाडीहरू जाओस् भनेर यहाँ मस्त बाटो बनाइदिरहेको छ ट्र्याक्टरहरू क्या त योहरू।
हो।
अब यहाँ बालबार लिन आउँछ नि त, अनि उताबाट अलिक टाढा भयो भनेर।
अलिक अग्लो भयो त बन्जी हान्न दामी हुन्थ्यो है।
आम्मा तिमीलाई बन्जी पो चिन्ता छ
कसो हुन हान्न मन लाग्यो है। पोखरा गएको बेलामा हान्छु फेरि म, अस्ति पनि हानेको।
किन पोखरा पनि जाने? ल अन्त ल।
ए यही है आएको त्यो गाईको मूर्ति। अनि यहाँ चाहिँ गौशाला छ, यहाँ गाईहरू भगाइदिएर पनि जानु पऱ्यो एकचोटि होइन।
अरू चाहिँ झुलुङ्गे पुल बरु मुनि हुन्छ, यो चाहिँ अलिक माथि छ क्या।
त्यही अब त्यहाँ गाईहरू भगाउनु जान्छु अनि देखाउँछु नि। हामी चाहिँ अहिले यहाँ खोलामा फोटोसुट गऱ्यौँ एकछिन होइन। अनि फोटोसुट गरेर अब उता त्यहाँ गौशालातिर जान आँटेको होइन। त्यहाँ उयो टिकटक चल्दैछ। सो गाइज अहिले चाहिँ हामी यता गौशालामा आएको छौँ होइन, गाईहरू हेर्न।
किन
देख्न सक्नुहुन्छ
जान्दिनँ होइन।
यो फोटो हेरौँ न त, कति राम्रो लाग्छ मलाई गाईको जिउ बढी नै घोडा हुन्छ नि। हजुर गाई चाहिँ हामी चाहिँ अहिले यहाँ मेन मन्दिर छिर्न आँटेको छौँ। गौशाला राधाकृष्ण मन्दिर होइन यहाँ हो कि होइन, राधाकृष्ण मन्दिर।
हो
अनि यहाँ पुरै सानो
बालबच्चा
होइन बाल गुरुहरू होइन। यहाँ जुत्ता खोल्नु पर्ने हुन्छ माथि जानलाई।
नखाने
यो यताबाट चढ्नु जाने ठाउँ हो र उता जाने ठाउँ। मान्छेहरू राति राति आउनु पर्ने हुन्छ यहाँ, घर नजिकै छ। लास्ट एकछिन हो, किन मिल्दैन?
यहाँ पढ्न नि
ए ल भाइहरूले त के भन्छ डगाइदियो त।
जानु मिल्दैन अरे अहिले।
यहाँ छालाको बेल लगाएर जानु मिल्दैन अरे,
ए अब आउन त नि।
डगा पार्दै यार। त्यही अब चाहिँ हामी यहाँ मन्दिर छिर्न आँटेको थियौँ होइन। मन्दिर छिर्न चाहिँ के अरे माथि देखाउने मन थियो, यहाँ फोटो खिच्न मिल्दैन भन्यो, पहिला त मिल्थ्यो होइन, फोटो भिडियो खिच्न मिल्दैन अरे अहिले त्यस्तो बनाएको रहेछ। अनि यो छाराको बेललाई पनि जान्न मिल्ने रहेछ, त्यो नगइदिउँ।
उ त्यो हेर न,
ए अनि हामी चाहिँ यहाँ अलिअलि टिकटकको सुटिङहरू गरिरहेको थियौँ।
त्यो बाटो यहाँ पनि खतरनाक छ नि। है सुटिङ पो हो, मैले टिकटकै बनाएर जस्तो लाग्दैछ।
अनि होइन त, अनि अब रात पनि पर्न आँटिसक्यो, अनि जानुपर्ने पर्ने हुन्छ अब।
ल
अनि यो
यहाँ एउटा बनाउँ न तल, एक दुईवटा यहाँ बनाउँ न, जानुपर्छ।
हुन्छ यहाँ एउटा बनाउने कुरा हो होइन,
यहाँ पनि बनाऊँ यहाँभित्र, यहाँ त छिर्नु मिल्ला नि, जुत्ता लगाइदिएर मिल्छ।
हुन्छ मिल्छ।
अब
सो गाइस अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, रात रात पनि पऱ्यो होइन।
एउटा ठाउँ हेरौँ न,
मन्दिरभित्र छिर्न मिलेन, लास्टै दुःख लाग्यो। तपाईँहरूलाई देखाऊँ भन्ने सोचेको थिएँ।
अलिक छिटो आएको भए मिल्थ्यो। अब अर्कोचोटि पनि आम्ला, अनि त्यतिखेर पनि अलिक छिटो आएर
त्यतिखेर चाहिँ छाला बेड नलाउनु पऱ्यो होइन, छालाको बेड लाएर
चालाको बेल छालाको बेलले अलिकति टेन्सन हाने क्या।
अनि फोटो खिच्न नमिल्ने अरे होइन,
फोन
भगवान्को ठाउँमा आयो किन त्यस्तो गर्नु भन्ने मात्रै हो होइन। अब यस्तै छ यता के जानु अघि गइसकेको ठाउँ हो होइन। त्यो चाहिँ गाईको मूर्ति अनि यता अगाडि यो पार्कहरू छ होइन।
हनुमानको हेर्नुहुन्छ भने हिँड्नु।
हनुमानको चाहिँ अघि मैले देखाइसकेको तपाईँहरूलाई देख्न सक्नुहुन्छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ होइन मामा, के कसो?
ठिक छ, अब
हाम्रो भिडियो टिकटकमा आउँछ सुजक श्रेष्ठ, अनि इन्स्टाग्राममा नि हाल्छु कि सखन हाल्दिनँ थाहा छैन होइन।
त्यो नि हेर्नु।
एकचोटि हेरिदिनु होला मन परेमा।
तर अनि र आज सोमबार, आज के हो हजुरले कमेन्ट हान्न नबिर्सिनु होला। त्यही हो,
कति गते सोमबार, अब जति गते पनि हेर्न सक्नुभएको हुन्छ।
आज 21 गते हो, 4 को महिना 21 गते।
ए के हो आज, मलाई पनि थाहा छैन। अनि
त्यही त नि, हामीलाई पनि थाहा छैन क्या। त्यसैले कमेन्ट गर्नु होला, कमेन्ट हान्नु होला आज के हो भनेर।
अँध्यारो भएछ, यो भिडियो चाहिँ आएछ कि छैन। ए यो मन्दिरमा चाहिँ लाइटहरूले चाहिँ राम्रो देखिने रहेछ राति होइन।
सो गाइस त्यही हो, हामी जानु पनि पर्छ। त्यही हो,
त्यस्तै हो गाइज, सब्सक्राइब हान्न चाहिँ नभुलिदिनु होला होइन।
लाइक सब्सक्राइब।
के भन्छ, मलाई माया गर्ने को को हुनुहुन्छ यसो कमेन्टमा दर्शाइदिनु होला। म अलिअलि चाहिँ चिन्थेँ मलाई होइन, को कोले सपोर्ट गर्नुहुन्छ भनेर म अहिले लास्टमा भन्छु भ्लग इन्ड गर्ने बेलामा।
सो गाइस अहिले
गाइज हामी चाहिँ के गर्दैछौँ?
जान लागेको छौँ।
कहाँ?
सो गाइस त्यही हो, अब घर जाने हो। अनि अब त्यही भात खाने भने सुत्ने त हो, अब त्यही हो।
यस्तै हो होइन। लाइट बालिदिएँ गाइज, भिडियो आएको छ कि छैन भन्नु न। चस्मा देख्नुभएको होला,
ल्याउन त हामी पनि लगाउन त्यही
मामाको चस्मा हो क्या, मेरो चस्मा त्यो हुन्छ होइन, त्यो फुट्यो कि के अरे, त्यो निस्क्यो है, यस्तो यो के हुन्छ नि।
त्यो फुटिरहेछ अलिकति, यस्तो यस्तो हुन्छ नि, यो निस्क्यो क्या यस्तो, अनि हल्का बिग्रिरहेछ। अनि यसो टिकटक बनाउन त भनेर यसो लगाएर राख्यो हामीहरू पनि।
त्यो बनाउनु छ होइन। तपाईँहरूले यो फोहोर त त्यो के भन्छ, यो झुटे सर्ट लगाएर आयो भन्नु होला, झुटे नै हो यो, खुम्च्यो क्या, आइरन न आइरन गर्न मिल्छ न के मिल्छ होइन।
त्यो हल्का
राम्रो छैन ड्रेस, र पनि जे पनि मनिरहेको हो होइन।
अनि त्यो टिकटक पनि हल्का मिलिरहेको छैन क्या, नयाँ नयाँ बनाएको
अनि के भएर क्यामेरा चाहिँ राम्रो आएको छ कि छैन होइन।
त्यो डान्स सिकाउने गुरु चाहिँ म हो, तर अलिकति त्यो टिकटकमा हल्का मिलेन क्या, त्यही हो क्या।
मेरो उता टिकटकमा डान्स
अनि त्यो हल्का मिलेन, अब हजुर यसो फलो हानिरहनु।
मेरो गुरु चाहिँ उहाँ नै हो होइन। इन्स्टाग्राममा नि भिडियो हाल्न सक्छु होइन, हेर्नु होला।
अर्कोचोटि हजुर अब अर्को एपिसोडमा मन्दिरभित्र नि गएर यसो मजाले देखाइदिउँला। अनि फेरि
त्यो पनि लुकेर जाने जाने हेर्न गर्दिनँ त, उयो प्रतिबन्ध देखाएको थियो नि अगाडि नै, फोटो खिच्न मिल्दैन भनेर। ल गाइस हामी चाहिँ घर गयौँ होइन। सो गाइस म चाहिँ अहिले यहाँ आन्टीकोमा आएको छु होइन। अनि यहाँ चाहिँ माथि मामालाई पनि गएर मैले पुरीहरू खाएँ अनि आफै आएँ। अनि यहाँ आन्टीले खाना पकाउँछु भन्नुभएको थियो कि, अनि खाना पनि अगाएको छ, त्यही भएर आन्टी रिसाउनुहुन्छ भनेर थोरै खाइसकेको जस्तो मात्रै गरौँ भनेर आएको होइन। अनि आन्टी यता पुरी खाँदै हुनुहुन्छ। हेलो भन्नु न आन्टी।
हेलो
मामा चाहिँ त मोबाइल हेर्दै हुन्छ। मामा
औ मामा
के अरे मैले बिर्सेँ, मैले
सुदेव
के अरे मैले गान थिएँ के थियो बिर्सेँ,
कस्तो न गाने
गाने सरी है।
सरी मेरो गुहे भन्दा
ल होइन होइन त्यस्तो होइन। अब म चाहिँ घर जानुपर्ने हुन्छ, खाना खाएको जस्तो मात्रै गरेँ न खान्न aunty.
मेरो गुहे भन्दालाई चाहिँ।
So guys this is the next day होइन। म चाहिँ घरमै छु अहिले भन्दा हुन्छ होइन। अनि म चाहिँ अहिले के भन्छ माथि गौशाला समय होला होइन, यही ठाउँ भनौँ न, त्यहाँ गएर यहाँबाट ननस्टप त्यहाँसम्म कुद्दै गएँ। अनि कुदेर उयो एकछिन कति 15-20 मिनट जति मेडिटेसन गरेँ आराम राखेर होइन। किन अनि त्यसपछि एकछिन 10-15 मिनट एक्सर्साइज गरेँ। अनि फेरि कुद्दै आन्टी घरसम्म गएँ। अनि साइकल त्यहीँ राखेँ। अनि साइकल दिउँसोदेखि त्यहीँ राखेको थिएँ। अनि एउटा अङ्कललाई साइकल दिनुपर्ने थियो, अरूको साइकल चलाइरहेको थिएँ मैले होइन। अनि साइकल बुझाएँ, अबदेखि हिँड्दै जाने हिँड्दै आउने भने खाना खानलाई। अनि अहिले चाहिँ म माथि आन्टीकोमा गएर खाना खाएर आइसकेँ। आज पनि म हिजो खाएकै आन्टीकोमा खाना होइन, बोलाउनु भयो, नत्र माथि मामालामा खान्थेँ। अनि आन्टीहरूले माया गर्नुहुन्छ जे होस् होइन। त्यो गाइज, अनि मलाई लाइक सेयर एन्ड सब्सक्राइब हान्न नभुलिदिनु होला होइन। मलाई पहिलाभन्दा अहिले धेरै मेरो च्यानल ग्रो भइरहेछ। पहिला कति 10 15 20 25 त्यस्तै भ्युज आउँथ्यो भने अहिले 130 त्यस्तै आउनु थाल्यो। त्यो तपाईँहरू सब तपाईँहरूको मायाले हो होइन। अनि लाइक, कमेन्ट, सेयर हान्नु नबिर्सिनु होला। मलाई सपोर्ट गर्ने पनि धेरैजना छन् होइन। मैले चिनी थाहा छ को कोले मलाई गर्छन् भन्ने कुरा होइन। जस्तै उता काभ्रेबाट भयो, ज्याकबले हेरिरहेको हुन्छ, कहिलेकाहीँ कमेन्ट पनि गरिरहेको हुन्छ होइन। जो मलाई लाग्छ, I think जोनले पनि हेर्छ तर कमेन्ट चाहिँ गरेको देख्दिनँ। अनि सो रवि काइराज के भन्ने छ, उसले पनि हेरिरहेको हुन्छ जस्तो लाग्छ। अनि अरू पनि धेरै धेरै हेरिरहेको हुन्छन् होइन। अनि यता इटेरीमा पनि आन्टीहरूले को कोले हेर्नुहुन्छ, आफन्तजनहरूले पनि हेरिराख्नु भएकै हुन्छ। अनि अहिले नयाँ के अरे कलेजमा गएपछि नि अलि नयाँ नयाँ साथीहरूले पनि हेर्नुहुन्छ होइन। अनि मलाई खुसी लाग्छ उहाँहरूले सपोर्ट गरेको देखेर। अनि त्यही भएर सपोर्ट गरिदिनु होला मलाई होइन। म सकेसम्म नयाँ नयाँ भिडियो ल्याउनु ट्राई गर्नेछु। म अरू जस्तो कपी होइन है, म भने आफ्नै स्टाइलमा हो म हिँड्ने हो होइन। ढिलो होला तर फिक्स, 10 वर्ष लाग्यो तर सक्सेस भएर देखाउने हो होइन। सपोर्ट गर्दै गइदिनु होला। म चाहिँ अहिले सेल्फी क्यामेराबाट यस्तो मिलाउन ट्राई गरेको, सेल्फी क्यामेराबाट भ्लग खिच्दैछु अहिले नै। पछाडि ब्याकग्राउन्ड देखाउनु छैन, अहिले चाहिँ अन्धकार भइसक्यो होइन। सो त्यही हो, thank you for watching. Don't forget to do like, share and subscribe, bell icon दबाइदिनु होला होइन। अनि के भन्छ, कमेन्ट हानिदिनु होला। म किनकि को कोले कमेन्ट हान्नु भनेर धेरैको चिन्न सक्छु कमेन्ट, त्यही भएर कमेन्ट हान्न नबिर्सिनु होला होइन। त्यही हो, हस् त, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। जय नेपाल। अर्को भ्लगमा भेट्नेछौँ हामी फेरि।